सो आज हामी यस भिडियोमा अब सिभिल ल र सिभिल लको नेचर कस्तो हुन्छ भन्ने कुरा डिस्कस गर्छौँ। सो सबभन्दा पहिला सिभिल लको मिनिङ के हो भन्ने कुरा बुझौँ। सिभिल ल अब सामान्य रूपमा भन्ने हो भने जति पनि हाम्रो फ्यामिली मेटरहरू रिलेटेड जति पनि लहरू बनेको छन्, प्राइभेट राइटसँग सम्बन्धित जति पनि ल बनेको छन्, सबै सिभिल लभित्र पर्छन्। सिभिल लको डिफिनिसन हेर्ने हो भने like civil law is a branch of law which governs individuals relation with others। अब एउटा इन्डिभिजुअलको रिलेसन अरूसँग कसरी त्यो गभर्न गर्छ भन्ने कुरा सिभिल लले बताउँछ। त्यसपछि civil law is a body of rules that defines and protect the private right of the citizen। Private right of the सिटिजनलाई protect गर्ने ललाई सिभिल ल भनिन्छ। Civil law is concerned with the private affairs of the people। कुनै पनि सिटिजनको, पिपलको प्राइभेट एफेयर्सहरू छन्, प्राइभेट इन्ट्रेस्टहरू छन् भने त्यो सिभिल लले हेर्ने हो। त्यसपछि it includes family law, law of property, law of torts र ल अफ कन्ट्र्याक्टको कुरा। जति पनि म्यारेज सम्बन्धी छन्, डिभोर्स, एडप्सन, प्रोपर्टी रिलेटेड पार्टिसनको कुरा आउँछ, गिफ्ट एन्ड डिडको कुराहरू आउँछन्, कन्ट्र्याक्टको कुरा छ, टर्टको कुरा छ, यो सबै सिभिल लभित्र पर्छन्। त्यसपछि नेचर अफ सिभिल ल के हुन्छ भन्दा civil law deals with individual rights and properties। Civil लले इन्डिभिजुअल्सको राइट र प्रोपर्टीसँग डिल्स गर्छ, त्यसको बारेमा कुरा गर्छ। त्यसपछि civil law covers the question or issue of rights of the individual। जति पनि क्वेसनहरू, इस्युहरू रेज हुन्छन् यो इन्डिभिजुअल्सको राइट रिलेटेड, त्यो सबै कुरा सिभिल लभित्र पर्छ। It deals with cases where wrong is done against a particular individual। यसमा पार्टिकुलर इन्डिभिजुअल, कुनै एउटा व्यक्तिको एगेन्स्टमा यदि कुनै रङ भएको छ भने त्यो सिभिल लभित्र आउँछ। त्यसपछि it deals with rights and duties of individual। कुनै पनि इन्डिभिजुअल्सको राइट के हुने र ड्युटिज के हुने भन्ने कुरा यो सिभिल लभित्र पर्छ। Deals with enforcement of right। कसैको राइट भोइलेट भयो भने त्यसलाई इन्फोर्समेन्ट कसरी गर्ने भन्ने कुरा पनि सिभिल लभित्र पर्छ। त्यसपछि deals with negligent act of individual that cause harm to other। कसैको नेग्लिजेन्टले यदि कुनै अर्को व्यक्तिलाई हार्म गर्दैछ भने त्यो कुरा पनि डिल गर्ने काम सिभिल लको हुन्छ। त्यसपछि civil law includes various aspect such as law relating to property, contract, tort, family, intellectual property, environment। लले के के कुरा समेट्छ भन्दा यो ल रिलेटिङ टु प्रोपर्टीको कुरा, अंशबन्डाको कुरा हुनसक्छ, गिफ्ट एन्ड डिडको कुरा हुनसक्छ, कन्ट्र्याक्टको कुरा भयो, टर्टको कुरा भयो, फ्यामिलीमा म्यारेजको कुरा आउँछ, डिभोर्सको कुरा आउँछ, त्यसपछि पार्टिसनको यसमै आउँछ, यो कुरा भयो। त्यसपछि यो रिलेसनसिपको कुरा आउँछ, गार्जियनसिपको कुरा आउँछ, त्यसपछि इन्टेलेक्चुअल प्रोपर्टीको कुरा आउँछ, ट्रेडहरूको कुरा, कपिराइटको कुराहरू, इन्भाइरोमेन्टसँग सम्बन्धित सबै सिभिल लभित्र पर्छन्। त्यसपछि civil law controls behaviour of one to prevent injury to other। एकजनाको बिहेभियरलाई कन्ट्रोल गर्छ। त्यो कस्तो बिहेभियर भन्दा जो अरू उसको एउटा सानो बिहेभियरले अरूलाई इन्जुरी हुन सक्छ भन्ने कुरालाई कन्ट्रोल गर्ने वा प्रिभेन्ट गर्ने काम सिभिल लको हुन्छ। Civil law deals with the case where which is against a particular parties or individual। Civil लले कस्तो केस ह्यान्डल गर्छ भन्दा एउटा पार्टिकुलर व्यक्तिको, एउटा पार्टिकुलर इन्डिभिजुअलको केसेसहरू ह्यान्डल गर्छ। यसमा ignorance of law is no excuse। यदि कसैले ललाई इग्नोर गरिरहेछन् भने त्यसमा एक्सक्युज हुँदैन। लाइक मैले कुनै गल्ती गरेँ र गल्ती गरिसकेपछि मलाई कानुनको बारेमा थाहा थिएन वा म यस्तो काम गरिसकेपछि मलाई यस्तो हुनसक्छ, यस्तो कानुनले सजाय राखेको छ भन्ने कुरा मलाई थाहा थिएन, मलाई थाहा भइदिएको भए म त्यस्तो काम गर्दैन थिएँ भनेर त्यस्तो भन्न पाइँदैन। So ignorance of law is no excuse। अनि त्यसपछि छ provides legal remedies for compensation। यदि कसैको क्षतिपूर्ति भयो भने त्यहाँ के हुन्छ भन्दा कम्पन्सेसनको व्यवस्था दिलाइदिने सिभिल लको काम हो। कम्पन्सेसन, क्षतिपूर्ति दिलाइदिने, कसैको घर कसैले जानी जानी भत्काइरहेछन्, कसैको राइट हनन भयो, कसैलाई अब गाली गलौज गरियो वा कसैलाई डिस्क्रिमिनेसन, अनटचेबिलिटीको कुरा पनि यदि डिस्क्रिमिनेट गरिरहेछन् भने त्यहाँ पनि लिगल यो कम्पन्सेसनको कुरा आउन सक्छ वा कसैको लिगल राइट्स वा कन्स्टिट्युसनल राइट्स वा जुन पनि राइट्स यदि भोइलेट हुँदैछ भने उसलाई यदि क्षतिपूर्ति दिलाउनु छ भने यो सिभिल लले गर्छ।